2072 जेठ 2 गते शुक्रबार बिहान चितवनमा मुटु हल्लाउने पत्याउनै नसक्ने डरलाग्दो घटना घटेको छ। 42 वर्षीय बाउ लीलाराज गिरीले आफ्नै 7 वर्षकी छोरी प्रभा गिरी र दाईको 5 वर्षीय साजन गिरी भतिजको खुर्पा प्रहार गरेर हत्या गरेका छन्। लीलाराजको घरबाट चिच्याहाट आएपछि भित्रबाट बन्द ढोका फोडेर हेर्दा हिटिक हिटिक सास मात्र बाँकी रहेको अवस्थामा फेला परेका छन्। घटनाक्रम यसरी सुरु हुन्छ। चितवनको भरतपुर नगरपालिका 25 शुक्रनगर स्थित किसान चोकमा लीलाराज गिरीको घर रहेको छ। शुक्रबार बिहान 9 बजेतिर सजन गिरी आफ्नी आमासँग पैसा माग्छन्। आमाले छोरालाई 100 रुपियाँ दिएर 50 रुपियाँको खा र 50 रुपियाँ फिर्ता लिएर आइजो भनेर पठाउँछिन्। घर अगाडि वीरबहादुर विश्वकर्माको किराना पसल पुगेर सजनले दिदी प्रभा र आफूलाई 10 रुपियाँ पर्ने 4वटा बिस्कुट र 10 रुपियाँको चक्लेट किन्छन्। फिर्ता आएको 50 रुपियाँ आमालाई बुझाएर 9:30 बजेतिर नै स्कुल ड्रेस लगाएर दिदी प्रभाको लागि हातमा बिस्कुट लिएर स्कुल ड्रेसमा करिब 9:30 बजेतिर काकाको घरमा जान्छन्। सो समयमा 77 वर्ष हजुरबा शेरबहादुर गिरी पनि काकाकै घरमा रहेका हुन्छन्। भतिज आएपछि हजुरबालाई दाजु दया गिरीको घरतर्फ लीलाराजले पठाउँछन्। लीलाले हजुरबालाई तिमी यहाँ नबस, झ्याउ लाग्यो मलाई भन्छन्। ठुल छोराको घर गएको 10 मिनटपछि एक्कासी सजन चिच्याएको सुनिन्छ। हतार हतार हुत्तिँदै आमा देवरको घरतिर पुग्छिन्। घरसम्म पुग्दा चिच्याएको छोराको आवाज रोकिन्छ। सजन चिच्याएको आवाज बन्द हुँदा लीलाराजकी आफ्नै 7 वर्षीय छोरी प्रभा चिच्याएको आवाज आइरहेको हुन्छ। घरको ढोका भित्रबाट बन्द भए पनि अगाडिकै कोठा भएकाले छोरा रगतै रगतले ढलेको बाहिर देख्दा आमा बाहिर नै बेहोस भएर ढल्छिन्। छिमेकीहरूले बन्द रहेको ढोका हम्मरले हानेर भित्र पस्दा भुइँतलाको कोठामा 5 वर्षका सजनको बेबस हत्या भएको देख्छन्। त्यसपछि प्रभा खोज्दै माथिल्लो तलामा पुग्दा त्यहाँ पनि भित्रबाट चुकुल लगाइएको हुन्छ। छिमेकीहरू मिलेर हम्मरले ढोका फुटाएर भित्र पस्छन्। भित्र पस्दा लीलाराजले आफ्नै छोरी प्रभालाई काखैमा राखेर विभत्स रूपमा घाँटी रेटेर हत्या गरेको हुन्छ र छोरीको हत्या गरेपछि आफूले पनि खुर्पाले घाँटी रेटिएर आत्महत्या गर्ने प्रयास गरेका हुन्छन्। छिमेकीहरू भित्र पस्दा उनलाई हिडिक हिडिक अवस्थामा फेला पार्छन् र तिनैजनालाई अस्पताल लगिन्छ। अस्पताल लगेका सजन र प्रभाको चितवन मेडिकल कलेज भरतपुरले मृत्यु भएको घोषणा गर्दछ। दयाका दम्पतिको पहिले पनि एक छोराको मृत्यु भएर दुःख बिर्सन नपाउँदै सजनको मृत्युले अर्को वज्रपात पर्छ। सजनको दुईवटा दिदीहरू रहेका छन्। उनीहरू सो घटना हुँदा विद्यालय गइसकेका हुन्छन्। अब कुरा गरौँ लीलाराजले किन गरे विभत्स हत्या। लीलाराज र विमलाको विवाहको 10 वर्षसम्म पनि बच्चा नभएर उपचार गरेर ढिला गरी दुई सन्तान जेठो छोरा र कान्छी छोरी जन्माएका थिए। 7 वर्षकी प्रभा निकै ज्ञानी र राम्री थिइन्। लीलाराज पूर्व सैनिक सेवामा रहेका थिए। डिप्रेसनका कारण जमदार तह सैनिक सेवाबाट निष्क्रिय भएपछि उनी घरमै बस्दै आएका थिए। उनी घरमा बसेर डिप्रेसनको औषधि सेवन गर्थे। औषधि नखाएको बेला उनी अनौठा अनौठा व्यवहार गर्थे, तर मान्छेलाई हातपात गर्ने, कुटपिट गर्ने भने गरेका थिएनन्। एक वर्ष अघि घरबाट निस्किएर मलाई सबैले मार्न लागे भन्दै कसराको आर्मी ब्यारेक पुगेका थिए। उनलाई ब्यारेकबाट अर्का सैनिक कार्यरत एक आफन्तले घरसम्म ल्याइदिएका थिए। अहिले उनको गम्भीर अवस्थामा चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। घटनाको एकिन कारण भने नखुलेको प्रहरीले जनाएको छ। यस विषयमा प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ।